गुड मर्निङ सबैलाई। र आज 31 डिसेम्बर होइन, 2025 सालको अन्तिम दिन। र आजदेखि एकदमै भ्लग सुरु गर्न लागिरहेको छु। र भर्खरै मात्र दिदीले फोन गरेर उठाउनु भयो। र उठाएर के भन्छन् भन्दाखेरि, "उठ, दुध लिनु जानुपर्छ।" र वेदर बाहिर यस्तो यस्तो चाहिँ छ भाइ, आजको वेदर यस्तो भइरहेको छ। र हिजो झन् योभन्दा अलिक डरलाग्दो थियो, बेसी कुहिरो लागेर पानी परेको परेको, एकदमै घिनलाग्दो जाडो थियो त वेदर। अब जानै पऱ्यो दुध ल्याउनु, चिया खानुपर्छ, चिया खानु मन लाग्यो। म नुहाएर पनि रेडी भइसकेँ होइन। दिदी नानाले भन्छ, मैले मुखै धोएको छुइनँ। ल त मुनि जाउँ है अब। यस्तो छ हाम्रो। Good morning. Good morning.
तिमी चाहिँ कहाँ गएको? हामी त त्यही त्यो गल्लीको चाय पिउनु मात्रै गएको त।
मेरो त आदत। किम्ची। किम्ची। मोती। चिया with Kimchi and Kimchi's mom.
मालिक, वो देखो, वो देखो।
खाएको हेर न, खाएको, अम्बो। आन्टी, बिस्तारै खाऊ न हौ, बिस्तारै खाऊ। हाम्रो यहाँ छ फेरि अर्को आन्टी। गाइस, यो चाहिँ हो म बस्ने घर। र हामी चाहिँ यहाँ वासुदा पिजी स्टुडेन्ट्स होस्टेल पनि छ। र कसैले कसैले अब जस्तै कि यहाँ छेउछाउतिर ग्राभिटेसन कोचिङ सेन्टर, एसआइएम, सुरेन्द्र, एसआइटी होइन, आइआइएचएम को जहाँ पनि अब तपाईँहरू पढ्नु आउँदाखेरि अब पिजी पेइङ गेस्ट चाहियो भने यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भन्दाखेरि ठिक तपाईँको ज्ञानज्योति मोडकै अपोजिटमा, जहाँबाट यो डिपिएसको बस निस्किन्छ, त्यसकै अगाडि तपाईँको मोमेन्टम कोचिङ सेन्टर छ र यहाँनिर ग्राभिटेसन कोचिङ सेन्टर पनि छ र त्यसकै नेक्स्ट टु साइडमा चाहिँ यहाँ छ वासुदा स्टुडेन्ट्स पिजी। र त्यहाँ यहाँको खास वार्डेन चाहिँ यहाँ छ र एनी टाइम तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म नम्बर पनि हालिदिन्छु है, यसो कन्ट्याक्ट गर्नुहोस्। दामी छ होस्टेल, एकदम फ्रेन्डली होइन, सबै फ्यामिली जस्तो भएर बस्ने है। साँच्चै नै भन्दाखेरि वासुदा स्टुडेन्ट्स होस्टेल चाहिँ एकदमै राम्रो एउटा पिजी हो होइन। तपाईँहरूलाई आउनु सक्नुहुन्छ है, कन्ट्याक्ट गर्नुहोस्, नम्बर हालिदिन्छु है। ल ल त, अब ड्युटी जाने टाइम भयो है, अब ड्युटीतिर लागौँ। साइट जानुपर्छ, फेरि सरले कराउँछन् अब। र गाइज, अब ड्युटी लाग्दैको है। अब यहाँबाट मलाई ड्युटी पुग्नु 3 मिनट जस्तो लाग्छ। 3 मिनट बाद सिधै साइटमा भेटौँ ल। र अहिले चाहिँ म मेरो साइट आइसकेको छु। यहाँ पछाडि देख्नुहुँदै गरेको मेरो साइट हो। मेरो साइट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ श्रमिक भवन, लेबर डिपार्टमेन्ट, जहाँ चाहिँ तपाईँको यो दार्जिलिङ मोड, यसलाई यो राजीव नगर रोड पनि भनिन्छ, यहाँभित्र छ। यो चाहिँ मेरो कन्स्ट्रक्सन साइट चलिरहेको हो र अझै पनि यो फिनिसिङ काम चल्दैछ अहिले यसको हो मेन त।
धेरै टाइम भयो, धेरै टाइम भन्दा पनि एक साल मोटामोटी भयो यसलाई यो सबै खडा गरेको या सबै फिनिसिङ काम गरेको। र हाम्रो यहाँ टाइल्सको भैयाले चाहिँ स्कर्टिङ लाउँदै रहेछ, सिँढीको स्कर्टिङ काम छ। लिफ्टको काम मोटामोटी थर्ड फ्लोरमा पुगिसकेको छ। धन्यवाद भैयालाई हल्ला गरिदिएकोमा। यस्तो छ, यो चाहिँ तपाईँको ब्लक ए को ग्राउन्ड फ्लोर हो र यो फर्स्ट फ्लोर। र एउटै सिँढी छ दुइटै ब्लकको लागि हो, दुइटै ब्लकको लागि एउटै सिँढी छ। र यहाँ चाहिँ लिफ्टको काम छ, यता ब्लक ए यता ब्लक बी हुनुपर्छ। दिनभरि यसरी प्रेसर झेलेर नि बेलुकाखेरि चाहिँ नि मान्छेको दिमागै आउट भइसकेको हुन्छ क्या। साइटमा आयो, सर यो छैन, सर त्यो छैन, साह्रो छ साइट इन्जिनियरको लाइफ। यो चाहिँ हो थर्ड फ्लोर। थर्ड फ्लोरमा पनि टाइल्स सकिसकेको छ। अब अहिले मेन गरी लिफ्टको काम छ। आज यता टाइल्स लाउने रहेछ। र यो चाहिँ हो रसुलको पल्टनहरू। र लिफ्टको फ्रन्ट फेसको इँटा काट्नेको काम चाहिँ अहिले फोर्थ फ्लोर। र यो चाहिँ टप भिआइपी फ्लोर। भिआइपी फ्लोरमा पुट्टी फिनिसिङ भइरहेको छ। यहाँ चाहिँ लिफ्टको काम बाँकी छ। यता चाहिँ हो ब्लक बी को टप रुफ ओपन टेरेस। यहाँ पनि हामीले सामान थुपारिरहेको छौँ भुइँ ढलाइको लागि है। यताबाट राम्रो प्यानोरामिक भ्यू देख्नु पाउँछ तपाईँले। यता सबै चम्पासरी एरिया हो, यो देख्नु हुँदै रहेको चम्पासरी, मल्ला, मिलन मोड एरियाहरू हो यिनीहरू सबै। र यता देख्छ फेरि तपाईँले सिटी सेन्टर उत्तरायणहरू देख्नुहुन्छ। यहाँ उकालो देख्नु हुँदै रहेको आनन्द भिल्ला, डाकापुर एरियाहरू हो यिनीहरू सबै। यहाँ चाहिँ छ तपाईँको भिआइपी रुम्स। र तपाईँको यो चाहिँ टप फ्लोर, ब्लक ए को टप फ्लोर। यहाँ चाहिँ लिफ्टको हेडरुम छ, लिफ्टको हेडरुम छ। यहाँ चाहिँ अलिकति रफी मेसी एरिया छ, किनकि यहाँ अहिले काम भएको छैन त, र सबै मेसी एरिया छ। गुड मर्निङ। कहाँबाट आउनुभयो तपाईँ? टाढैबाट आउनुभयो कि?
साइट भिजिट गर्न आएको।
आइस होला।
काम कस्तो चेक गर्नु। हाम्रो साइट इन्जिनियरले कतिको काम गर्दैछ चेक गर्नु।
हाम्रो ल ठिकै छ, सँगै पनि आइपुग्यो। अब जानुपर्छ। कहाँ जानुपर्छ अब? अब के खायो? खाजा साजा हँ?
खाएको छुइनँ।
अब खाजा खानु जाउँ त है, त्यसपछि मेघा ल्याउनु जाने।
कुन के गर्दैछ एउटा फोन गरेन?
गरेको छैन। मेघालाई फोन गर्नुपर्छ, मेघालाई। लु मेघालाई फोन गरिहालौँ। मेघालाई फोन गर न अन्त। ए दुई भाइ लाग्दिएको, सँगै पनि रेडी, म पनि रेडी। अब जानु पर्यो उकालोतिर, कता कता हुन्छ। ल बाई। सँगैलाई पर्फ्युम ल्याइदियो अरे, कुन चाहिँ अरे? चेन्ज ब्लू रोजिला।
अबु धाबी।
Abu Dhabi, Abu Dhabi. खोलिदिउँ न है।
यस लगाइ पनि हाल्छु है।
अब कहाँ?
दामी होला, दामी रहेछ, दामी रहेछ त। कहाँबाट ल्याइदिएको?
दुबई।
दुबई, दुबईबाट गिफ्ट ल्याइदिएको रहेछ सङ्गोईलाई।
From sister, from another mother.
खाजा पनि खाइयो, आलु पराठा।
मैले खाइनँ।
तँ नखान त, तँलाई कसले दिन्छ भने? हामीले खाइहाल्यो त, होइन? हामीले खाइहाल्यौँ त, खा कि नखाने? ए बी, अब कहाँ जान्छस्?
धागो किन्नु।
अब चाहिन्छ स्यालेरी थाप्नु, स्यालेरी थाप्नु जानुपर्छ।
बोकेर किन डुल्छौ?
नानी के साह्रो सिम्पल हो। नानीको लागि खै खै देखाइदेऊ न, के के छ अन्त नानीको लागि?
अनबक्सिङ।
अनबक्सिङ, अनबक्सिङ छ। स्यालेरी देऊ स्यालेरी। यता कुबेर, हाम्रो धन कुबेर। अन्त हेराइ त खराब छ। ड्युटीबाट पनि आइयो, ड्युटीबाट पनि आइपुग्यो हो। अब घर जानु लागि फ्रेस भएर प्याकिङ गर्नुपर्छ। ल अब फ्रेस हौँ है। ल त साथी हो, अब रेडी भइयो है। टक्क अगाडि माउन्ट पनि, चेस्ट माउन्ट पनि लगाइहाल्यौँ। अनि रेडी यस्तो छ आजको मेरो ब्याकप्याक र हेलमेट रेडी। बाई किम्ची, बाई नाना, बाई बाई, बाई बाई सोधना।
Bye bye, happy new year. भाइको न्यु इयर दामी होस्, सबै यस्तो मात्रै आओस्। राई पनि ओके, राई।
होइन, म त खोज्नु थालेको छु तामाङले। तामाङले बुहारी खोज्नु थालेको छु मैले त।
हुन्छ, अब जाउँ, मेघालय आइपुग्यो। यसको मुख जहिले पनि कुच्चाइरहेको हुन्छ, कहिले खुसी भयो। मेरो तिनजना पनि
कहिले भन्नु?
मुख कुच्चा तस्। कसैले फेरि भाँडाभाँडी लाएर कि अलर्ट ब्ल्याक बियर चिज। धन्न। धन्न। खाँदिनँ। धन्न। खाँदिनँ। खानु मन छैन मलाई। जसले जुठो हालेको भए म अरू बेला नखाएको हो र। अलि अगाडि आउन त अन्त। आमा, अब घर पुग्नु बेसी टाइम त छैन। अब यहाँ सँगैको सामान लिने र अन्त त्यसपछि सिधै घर। जाडो भयो होइन, हाइपर राइड गर्नु चाहिँ मजा आउँछ कोही बेला। सँगैको छेमा रहेछ, उहाँले के के सब्जीहरू दिनुहुँदैछ, तरुलहरू।
अहिले चाहिँ हामी यहाँ जिरो आइसकेको छौँ र खरसाङको भ्यू देख्नु सक्नुहुन्छ। खरसाङको भ्यू यस्तो छ, फगी लागिरहेको छ है। यहाँ चाहिँ जिरोको अगाडि आइपुगेँ, हाइपर राइड गर्दै सँगैसित है। अब घरतिर बजारतिर लागौँ है। Welcome to Kurseong. खरसाङ आइपुगेँ। बिजोग। देखाएको त। अदुवा, अदुवा देखाएको न, अदुवा। मैले गाडीमा अदुवा फटाइसकेको छु, बाटोमा थाहै छैन।
फाट्यो, फाट्यो भन्छ।
हाम्रो हिट्टा दा। यस दा, हाम्रो हिट्टा दा। सन्चै, कहाँ जानुभएको?
एकदम सन्चै, यहीँ।
बजार?
बजार।
सन्चै हुनुहुन्छ?
एकदम।
ओके दा।
ल, बाई बाई।
हुन्छ। लड्डु लानु अरे। दादा, लड्डु कसरी पावा?
110।
110, छ जग्गा हालिदिनु न। ल त, आज नयाँ नयाँ जग्गामा कपाल पनि काटिदिइहालौँ।
ऐसे जगह लेके रखेगा वो।
ल।
और एक बदनामी भी अलग होगी।
कटिङ चाहिँ यत्तिको हुँदैछ। हाम्रो पूजा दी भिडियोमा एकदम welcome back. नयाँ सालको भिडियो। के किन्नु? होइन, भोलिको लागि, पूजाको लागि मन्दिर मन्दिर घुम्ने। यस्तो छिटो रात परिदिन्छ अन्त। खरसाङको यो मुनि यो डल्लै पार्किङ लाइन हो। यो मेरो बाइक। जाडो। लु, अब घरतिर लागौँ है। ल ल, मोटो भ्लगमा भेटौँ अब। यो चाहिँ हो टिओपी, टिओपी अगाडि आइपुग्यौँ। तपाईँको इसी घरतिर। अम्बडे, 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 अम्बडे। तर गाउँघरमा बस्नुको मजा चाहिँ बेग्लै हो है। अब जसरी अब सहरमा बस्नु र गाउँमा बस्नुमा धेरै मजा नै हो। अब यति हो, सहरमा चाहिँ अब सबै कुरोको सुविस्ता हुन्छ, के हो के हो होइन। तर गाउँघरमा जस्तो मजा चाहिँ सहरमा चाहिँ कहिले पनि आउँदैन। र अहिले म मेरो गाउँ पसेँ होइन, गाउँ आइपुगेँ। अब यो तलतिर लाइटहरू बल्दै गरेको देख्नुभएको त्यो ग्राउन्ड हो। ग्राउन्डको माथितिर चाहिँ यो मेरो गाउँ हो होइन। अब गाउँतिर पस्नु लागिरहेको छु। अब गाउँतिर पस्दैछु, हेर्नु है भिडियो। एक त जाडोले कक्रिसकेँ हो, जाडोले कक्रेँ म। यस्तो चिसो छ यार, आम्मो। बसल दा। यो चाहिँ हो हाम्रो डाँडा गाउँ। डाँडा गाउँ हो भनिन्छ यसलाई चाहिँ हो। यहाँ माथिको एरियाहरू चाहिँ यो सबै डाँडा गाउँ हो। यो घरहरू देख्नु डाँडा गाउँ भन्छ, सबै डाँडा गाउँ हो।
आन्टी। यता उता गयो भने चाहिँ अर्कै गाउँ, यता गयो भने चाहिँ मेरो ओह्रालो घर। ल, यही त गाउँघरको रमाइलो चाहिँ यही हो क्या। राति पनि गीत बजिरहेको छ, के भइरहेको छ हो। बडा आन्टी, नमस्ते। गाउँघरमा चाहिँ रमाइलो, गाना बजिरहेको छ, डाइस खेलाइरहेको छ। नयाँ सालमा पनि कहिले डाइस, जुवा तास चाहिँ कहिले नसकिने रहेछ है त। अब घर त आइपुग्यौँ। गाना सुन्दै होला। र यहाँ चाहिँ मेरो स्पट हो। आम्बो, यस्तो छ। आऊ, धुर्मुसे। यो चाहिँ यो धुर्मुस हाम्रो। खै अर्को सानो, ओइ भाइ, खै सानो? आऊ, आऊ, आऊ। आऊ। गाउँघरको चाहिँ हल्ला यही है। मामा, ए, यस्तो छ। धुर्मुसे, कसको हात पक्रेको तैँले? धुर्मुसे, कसको हात पक्रेको? पक्रिन एकछिन। फाइनली बल्ल बल्ल घर आइपुग्यो। घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। आपा? ए, पूजा गर्दै रहेछ। लु त घर आइपुग्यो। पूजा गर्दैछ। काम गरिदिए। Appa is doing puja. I'm home. घर आइपुग्यो बल्ल बल्ल, यस्तो चिसोबाट। है मम्मी, हाई भनिदिनु।
हाई।
आउनु।
जुत्ता खोल।
खोल्छु, आउनु न। घर आउनु पुगेको छुइनँ, को छ तेरो गर्लफ्रेन्ड भन्नु चाहिँ छिट्टो।
को छ भन्न?
ल, अहिले चाहिँ बल्ल बल्ल अब आएँ होइन, घर आइपुगेँ, फ्रेस भएँ। फ्रेस त के, अब लुगा फेरेर बसिरहेको छु आमासँग। घर आउनु न बेर, को छ तेरो गर्लफ्रेन्ड भन्छ मेरो आमाले। हो। आमालाई चाहिँ बुहारी छिट्टै चाहिएको रहेछ। चाहिएको रहेछ बुहारी।
मन पर्दैन मलाई त्यस्तोहरू, नहाले त्यस्तो। आजकल त निरन बडीहरूले पनि पुरा बनाउनु थाल्छ।
बुहारी छिट्टै ल्याउनु भन्नुहोस्।
को छ अहिले?
बुहारी, कहाँ छौ तिमी बुहारी? ल, मम्मीको हातको मिठो पुरी र फुलकोपी आलुको सब्जी, आपाले चाहिँ भात खाने रे।
नखिच है मेरो चाहिँ।
मम्मी के खाने?
म केही नखाने।
ल, खाना खाएर भेटौँ ल। लु त, अब आजको लागि यतिमै। हजुर, हजुर, ओके। आजको लागि यतिमै है। अब रात पर्यो है, अब रात पर्यो, अब सुत्नुपर्छ। ल, एडभान्समा ह्याप्पी न्यु